Welcome everyone. आज हामी के पढ्छौँ त भन्दाखेरि टेस्ट फर इथाइन। यो तिमीलाई मलाई लाग्छ 2 अथवा 3 मार्क्समा है सोधिन सक्छ। ल हेरौँ, टेस्ट फर इथाइन। हाम्रो मेन एम भनेको यो रियाक्सनमा के हुन्छ त भन्दाखेरि फर्मेसन अफ एसिटलाइड मेटल हो, फर्मेसन अफ एसिटलाइड मेटल। अब लाग्ला कसैलाई एसिटलाइड मेटल भनेको कस्तो हो? सी या मेटल है, यहाँ मेटल ट्रिपल बोन्ड सी या मेटल, यस्तो रियाक्सन, यस्तो टाइपको कम्पाउन्डलाई हामी एसिटलाइड भन्छौँ। समथिङ मेटलको एसिटलाइड हो। ल हेर, सुरुमा यसमा फर्स्ट रियाक्सन तिम्रो हुन्छ के त भन्दाखेरि सुरुमा हेर, विथ सोडियम हो, तिमी सोडियमको एसिटलाइड बनाउँछौ। तिम्रो के छ टेस्ट फर, उता हेर टेस्ट फर इथाइन छ। इथाइन भनेको यस्तो होइन हो। ल यसलाई लिएर सिएच ट्रिपल बोन्ड सिएचमा तिमीले के हाल्छौ? सोडियम हाल्छौ। कसरी सोडियम हाल्छौ भन्ने कुरा पनि हाल्छौ। मैले 2 सोडियम हाल्छु सुरुमा। ल हेर, 2 सोडियम हालिसकेपछि यहाँ पनि 2 गर्नुपर्छ। ल हेर, 2 सोडियम हाल्छु। ल हेर, मैले के भनेको थिएँ, यसको यस्तो स्ट्रक्चर हुन्छ भनेको थिएँ हो। भनेपछि सोडियमलाई ल र हाइड्रोजनको ठाउँमा घुसाइदेऊ के, केही छैन है। के गर, यसलाई यहाँ लैजाऊ र यसलाई यहाँ लैजाऊ, के होला? C Na triple bond C Na plus हो, प्लस केही निक्लिएर आएर यसबाट हेर न, यसो हेर त, अब तिमीले के निकालिरहेछौ? केही न केही त निकालिरहेछौ नि तिमीले। के निक्लेर? यहाँ दुईवटा हाइड्रोजन निक्लिन्छ कि हो, हाइड्रोजन निक्लिन्छ, यहाँ 2 गर, यहाँ 2 गर हो। ल हेर, यो तिम्रो के भयो त भन्दाखेरि फर्स्ट रियाक्सनमा होइन, तिमीले एकचोटि मात्र लिय, एकचोटि मात्र सोडियम लिय, यहाँ या चाहिँ राखिदेऊ। यसलाई भन्छ, के भन्छ त भन्दाखेरि मोनोसोडियम। मोनोसोडियम के हो यो? ल हेर, यसलाई के भन्छ मलाई सम्झिने, यसलाई तिमी इथाइन भन्छौ नि होइन, तर कमनली यसलाई एसिटाइलिन भन्छ के, बुझ्यौ? एसिटाइलिन भन्छ। एसिटाइलिन भनिसकेपछि यहाँ सम्झ नाम यसको मोनोसोडियम एसिटाइलाइड है, मोनोसोडियम एसिटाइलाइड। ल हेर, अब यसैमा होइन हामी मोनो बनाइरहेछौँ नि अहिले, अब डाई बनाउने पालो, यहाँनिर राख र के गर त भन्दाखेरि यहाँ दुई ठाउँमा यहाँनिर राखिदेऊ, CNA triple bond CNA plus 2H2। यो ब्यालेन्स गर है आफै। ल यो के भयो? सोडियम पनि भयो, सोडियम भयो, के हुने भयो यो? डाई सोडियम एसिटाइलाइड है, के हुने भयो? डाइसोडियम एसिटाइलाइड हुने भयो। यो भयो एउटा रियाक्सन, के हो यो भयो एउटा रियाक्सन। के देखाउनु त भन्दाखेरि टेस्ट फर इथाइन, इथाइनमा हुन्छ अरूमा हुँदैन भन्ने हो कि यो। फेरि जब तिमीलाई कसरी डिफ्रेन्सिएट गर्न दिन्छ त भन्दाखेरि ल इथाइन र इथाइन अनस्याचुरेटेड हाइड्रोकार्बनलाई कसरी डिफ्रेन्सिएट गर्छौ, 3 मार्क्स अथवा 2 मार्क्समा दिन सक्छ कि। यो मैले तिनवटा सिकाउँछु, तिनवटामा एउटा मात्र लेख्ने हो। यो एउटा भयो। ल अब अर्को हेरौँ, हामीले एसिटाइलाइड नै हो बनाउने, तर अरू एसिटाइलाइड बनाइदिन्छौँ हामी। ल हेर, 2 नम्बरमा विथ टोलेन्स रियाजेन्ट, अथवा यसको ल्याङ्ग्वेज सम्झ सजिलो हुन्छ, एमोनिकल सिल्भर नाइट्रेट। यो के हो? ए ए एएसएन हो कि, सम्झ न यसरी। अटोनोमिक नर्भस सिस्टम, बायोलोजी पढ्नेलाई मैले सजिलो हुन्छ भनेर है, autonomic nervous system ASN, ammoniacal silver nitrate. ल एमोनिकल सिल्भर नाइट्रेट, एमोनिकल भनिसकेपछि NH4OH आउने भयो तिम्रो है, प्लस सिल्भर नाइट्रेट भनिसकेपछि AgNO3। मसित मलाई के दिएछ? इथाइन दिएछ हो, भनेपछि के रियाक्सन भयो? ल र तिमीलाई के थाहा हुनुपर्छ त भन्दाखेरि यहाँ तिमीले एसिटाइलाइड बनाउने हो, सिएक्स सिएक्स बनाउने हो, र मेटल के छ यहाँ हेर, सिल्भर छ, भनेपछि यहाँ सिल्भर हालिदेऊ, जे होला होला कि सिल्भर हालेर हेर न। ल सिल्भर गयो, यो गयो, यो गयो है, के रह्यो भनेर हेर, NH4 र NO3 रह्यो। ओएचको मतलब हुँदैन कि, ओएच जहिलेसुकै प्रडक्टमा वाटर भएर निक्लिने हो कि, बुझ्यौ?
ल NH4लाई तिमी NO3सित जोड, NH4NO3 plus अग्निको रको यो OH छ नि, यसलाई कन्भर्ट गरिदियो केमा त भन्दाखेरि H2Oमा हो। यो के हुने भयो? मेटलको एसिटाइलाइड। के को कुन मेटल? सिल्भर, सिल्भर एसिटाइलाइड हो, सिल्भर एसिटाइलाइड भयो हो। अलि ह्यान्डराइटिङ भएन। सिल्भर एसिटाइलाइड भन्छ। यो कस्तो सिल्भर चाहिँ कस्तो हुन्छ? सेतो हुँदैन, वाइट, बुझ्यौ? मलाई जहाँसम्म लाग्छ तिमीले यही लेख्नेवाला छौ, अगाडिको सम्झिन्नौ। सो हेर लान्छ त के गरेँ मैले? इथेन लिएँ, इथेनलाई ammoniacal silver nitrate Tollens reagent, ammoniacal भनेको NH4OH AgNO3सित ट्रिट गरेँ र के बनाएँ हेर के। यो यस्तो रियाक्सनहरू होइन तिमीले ट्रिक लगाउनु पर्छ कि सम्झिँदैन, मलाई पनि थाहा छ। त्यही भएर मैले के भनेको एसिटाइलाइड भनेको CX triple bond CX हो भनेपछि यो यस्तो आउनै पऱ्यो र यो मेटलको एसिटाइलाइड हो भने यो यसलाई काट र CAG triple bond CAG लेख के। पछि गएर त तिमीले यो एसिटाइलाइडको बारेमा अलिक धेरै नै पढ्छौ। ल सिल्भर एसिटाइलाइड भनेपछि वाइट भयो। र अब तिमीले सम्झिने तरिका के हो त भन्दाखेरि अब तिमीहरूलाई के थाहा हुँदैन त भन्दाखेरि यो डबल होइन ट्रिपल होइन धेरै डिस्प्लेसमेन्ट रियाक्सन भइरहेको क्या यहाँलाई। र यो एसी त गयो है सेपरेटली, यसले एट्र्याक्ट गर्यो कि यसको एफिनिटी थियो कि एसी त। र हेर अब यो र यो टर्म रह कि हामीसित हो कि नै, भनेपछि यो NH4लाई एसित लेख, NO3सित लेख हो, NH4लाई तिमी NO3सित लेख। र अर्को के लेख त भन्दाखेरि अब रह्यो के OH रह्यो, OHलाई तिमी के लेख्देऊ? H2O लेख्देऊ, सिद्धेन? यस्तो त होइन, तर इक्जामको बेलामा कसरी सम्झिने भनेर हो, तर नभए त यसको पुरै प्रोसेस छ टोलेन्स रियाक्सन कसरी बन्छ, यो कसरी प्रोसेस हुन्छ भनेर। ल यो भइसकेपछि यो भयो एउटा, अझै एउटा छ, यो पनि गाह्रो लाग्यो भने अर्को सम्झ। मलाई थाहा छ यही चाहिँ लेख्ने बेला सबैले, त्यही पनि अर्को लेखिदिइहाल्छु। ल विथ ammoniacal cuprous chloride ACC, AC के एसी सम्झ न, एसी के चिसो हावा आउँदैन एसीमा हो, त्यही एसी सम्झ। ल एसिसी सम्झ, एसी मात्र सम्झेर भएन, ACC ammoniacal cuprous chloride, ammonical cuprous chloride है त। ल हेर एमोनिकल भनिसकेपछि NH4OH, cuprous chloride भनेको सियु भ्यालेन्सी 2 छ है, भनेपछि के हुने भयो? CuCl2 होइन। ल एमोनिकल क्युप्रस क्लोराइडमा तिमीले यतापट्टि के गर्छौ? CH triple bond CH। ल हेर मैले के भनेको थिएँ अघि नै, यसमा एसिटाइलाइड बनाउने हो भने चाहिँ CX triple bond CX हो भने चाहिँ के लेख्छौ? C copper triple bond C copper plus, मैले के भन्थेँ यो गयो, यो गयो के योसित यो लेख NH4Cl, बाँकी रहेको ओएचलाई तिमी के लेख? H2O लेख। यसो सम्झिनु सजिलो हुन्छ कि। यसलाई के भन्ने? कपर एसिटाइलाइड है। कस्तो कलर हुन्छ कप्परको, कस्तो कलर हुन्छ सही त यसमा मतलब हुँदैन। जस्तै तिमी कुनै कुनैमा हेर कप्पर CuS छ नि, यसको फेरि ब्ल्याक पिपिटी हुन्छ के। तिमीले होइन यो एउटा सम्झेर हुँदैन, फरक फरकमा यहाँ कप्परको सित के थियो, यहाँ के थियो अर्को यस पनि थियो कि, बुझ्यौ? त्यही भएर यो फरक पऱ्यो। ल यहाँ के हुन्छ? रेड पिपिटी दिन्छ यसले, के दिन्छ? रेड पिपिटी दिन्छ है त। ल यति गरिसकेपछि तिम्रो सिद्धियो इथाइनको, यति नै हो टेस्ट। तिनवटा टेस्ट मैले सिकाएँ, एउटा तिम्रो विथ सोडियम मेटलवाला, सोडियम मेटलमा तिमी सोडियम एसिटाइलाइड बनाउँछौ र अर्को टोलेन्स रियाजन, टोलेन्स रियाजनमा एमोनिकल सिल्भर नाइट्रेट हो। एमोनिकल सिल्भर नाइट्रेटलाई तिमी एएनएस अटोनोमस नर्भस सिस्टमबाट सम्झ र यो चाहिँ with ammoniacal cuprous chloride ACC, एसीबाट सम्झ है, एसी। ल हेर यो कलरलेस थियो, यो रेड पिपिटी दियो कि यसरी डिफ्रेन्स छुट्यो। यसरीबाट हामीले के थाहा पायौँ त भन्दाखेरि इथिन ETHENE र ETHYNEमा फरक हामीले यसरी देखाउन सकिन्छ। त्यसलाई चिन्ने चाहिँ तरिका यसरी हो भनेर टेस्ट रियाक्सन हो कि यो त। यति पढाम कि अझै एउटा पढाम के भन्दाखेरि कोल्ब्स इलेक्ट्रोलाइसिस प्रोसेस।